खोप समन्वय समिति तथा सञ्चारकर्मीहरूलाई एचपीभी खोप अभियान सम्बन्धी अभिमुखीकरण तथा बहस पौरवी गोष्ठी हुन गइरहेको छ। अहिले मेयर साहब आउने बित्तिकै अध्यक्षता ग्रहण गरौँला। हाम्रा आदरणीय सम्पूर्ण वडाध्यक्षज्यूहरू, वडा नम्बर 11 सम्मका सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विभिन्न मिडियाहरूबाट हाम्रो आज गरिएको कार्यक्रमको जुन सूचना प्रवाह गर्नको लागि यहाँ खटिनु भएको छ, सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो ठाउँमा चाहिँ आसन ग्रहण गर्न गइरहेको अनुरोध गर्दछु। कार्यक्रमलाई धेरै ढिला नगरिकन यो कार्यक्रम किन र कसरी सुरुवात हुन गइरहेको छ भन्ने माथि चाहिँ औचित्य प्रकाशन पारिदिन हुन टोखा नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्री रणलाल दुलाल सरलाई चाहिँ म अगाडि निम्त्याउन चाहन्छु।
उक्त कार्यक्रम हाम्रो जनस्वास्थ्य कार्यालयले सञ्चालन गरेको थियो र हाम्रो नगरपालिकाबाट उपस्थित सम्पूर्ण स्वास्थ्य संस्था प्रमुखहरू, हाम्रो नगरपालिकाका शाखा प्रमुख लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ यो अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामीले नगरपालिका स्तरीय खोप समन्वय समितिको अभिमुखीकरण आज गर्न गइरहेका छौँ। त्यसै गरी यहाँ नगरपालिका अन्तर्गत सम्पूर्ण विद्यालयका स्वास्थ्य शिक्षिका र त्यो विद्यालयका शिक्षिका लगायत हाम्रो टोखा नगरपालिकाका विद्यालय नर्सहरूलाई चाहिँ भोलि यो कार्यक्रमको अभिमुखीकरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी पर्सि हाम्रो टोखा नगरपालिका अन्तर्गत खोप लगाउन प्रत्यक्ष जुन खोपकर्मी हुन्छ उहाँ 24 जना खोपकर्मीहरूलाई पर्सि हामी ट्रेनिङ दिन्छौँ। यसरी ट्रेनिङ दिइसकेपछि नगरपालिका स्वास्थ्य शाखाले गर्नुपर्ने क्रियाकलाप सम्पन्न हुन्छ र हामी फेरि वडा स्तरीय कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। वडा स्तरीय कार्यक्रममा पनि वडा स्तरीय खोप समन्वय समिति छ वडा अध्यक्षज्यूको अध्यक्षतामा। त्यो समितिलाई चाहिँ एउटा ओरिएन्टेसन छ र त्यसको साथसाथै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि एउटा ओरिएन्टेसन छ। हामी 22 गतेभन्दा अगाडि यति क्रियाकलापहरू सम्पन्न गरिसक्छौँ र 22 गते लगत्तै हामी प्रत्येक विद्यालयमा चाहिँ खोप केन्द्र स्थापना गरेर विद्यालय विद्यालयमा चाहिँ हामी खोप सञ्चालन गर्छौँ। यसरी खोप सञ्चालन गर्ने सन्दर्भमा टोखा नगरपालिका अन्तर्गत हामीसँग अहिले आएको टार्गेट 9300 चान्चुन छ। 9300 चान्चुन चाहिँ हामीले चाहिँ बालिकाहरूलाई चाहिँ खोप लगाइसक्नुपर्ने हुन्छ। र त्यो चाहिँ विद्यालयको कुरा भयो। विद्यालय भन्दा बाहिरका चाहिँ बालबालिका छुटेका चाहिँ यो समूहका बालबालिका पनि हुन सक्छन्, त्यसको खोजी पनि हुन्छ र महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीबाट खोजी गर्छौँ र उक्त बालबालिकाहरूलाई चाहिँ छुटेका बालबालिकालाई खोप कार्यक्रम सञ्चालन गर्न हामी टोखा नगरपालिकाको चाहिँ जुन 11वटा स्वास्थ्य संस्था छ त्यो स्वास्थ्य संस्थामा खोप केन्द्र सञ्चालन गर्छौँ र हामीले सकभर सबै बालबालिकाहरू जो चाहिँ हाम्रो टार्गेट ग्रुप छ 10 वर्षदेखि 14 वर्षसम्मका बालिकाहरू र कक्षा 6देखि 10 कक्षासम्म पढ्ने बालिकाहरूलाई हामीले यो खोप कार्यक्रम सञ्चालन गर्छौँ। यसरी सञ्चालन गर्ने सन्दर्भमा यो सम्पूर्ण जुन चाहिँ खर्च हो नेपाल सरकार सशर्त अनुदानमा आएको खर्चबाट नै हुन्छ। र एउटै कुरा के छ भनेदेखि टोखा नगरपालिकाले अलिकता हेरिदिनु पर्ने कुराहरू यो हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ 700 रुपियाँ दिएछ, त्यहाँ स्वयंसेविकाहरूलाई चाहिँ 400 दिएछ र हामीले स्वयंसेवकहरू राख्यौँ भने नि विद्यालयका शिक्षक अथवा अरू राख्यौँ भने पनि 400 हुन्छ र ती 400 जुन पाउनेहरूलाई चाहिँ खाजा खर्च चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो खाजा खर्चसम्म चाहिँ हाम्रो नगरपालिकाबाट अलिकता त्यसमा चाहिँ केही कन्ट्रिब्युट गरिदिएपछि उहाँहरूलाई चाहिँ अलि सहयोग हुन्छ र उहाँहरूको चाहिँ एउटा मनोबल उठ्नेछ भनेर चाहिँ हाम्रो विश्वास छ र त्यही अनुसार चाहिँ हामीले यो अहिलेको चाहिँ यो बजेट विनियोजनको चाहिँ यो अलिकता रकमान्तर गर्ने ठाउँमा पनि अलिकता पैसा थप गरेका छौँ। मेरो विचारमा जहाँसम्म लाग्छ त्यो पैसा त्यहाँ राख्यो भने हामीले त्यताबाट उनीहरूलाई चाहिँ यो यस्ता किसिमका अभियानहरूमा उहाँहरूको पनि मनोबल उच्च राख्दै हामी अगाडि बढ्ने भनेपछि हामीले चाहिँ यो अभियान सफल पार्छौँ। यो अभियान सफल भनेको टोखा नगरपालिकाकै सफलता हो। टोखा नगरपालिकाले वास्तवमा भन्ने भनेपछि यो एचपिभी भ्याक्सिन जो हो आफै लगाउँछौँ, यो ढिला भइहाल्यो। यसले गर्दाखेरि हाम्रा बालिकाहरू भविष्यमा गएर चाहिँ यो पाठेघरको मुखको क्यान्सरबाट ग्रसित हुनेछन्। त्यसले गर्दाखेरि यो कार्यक्रम हामी आफै सञ्चालन गर्छौँ भनेर टोखा नगरपालिकाले चाहिँ बजेटै विनियोजन गरेको थियो। अहिले यो साल चाहिँ यदि सङ्घीय सरकारले चाहिँ यो कार्यक्रम सञ्चालन नगरेको भए पनि टोखा नगरपालिका आफैले र आफ्नै स्रोतबाट यो चाहिँ एचपिभी भ्याक्सिन लगाउन खोजिराखेको थियो। या र यो यसको लागि चाहिँ अहिले यसै बिचमा चाहिँ हाम्रो टोखा नगरपालिका नगर प्रमुख आदरणीय नगर प्रमुखज्यू आउनुभएछ, उहाँलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रम सञ्चालन गर्न गइरहेका थियौँ। यसले गर्दाखेरि यो कार्यक्रम यदि नेपाल सरकारबाट नआइदिएको भए पनि हामी टोखा नगरपालिकाले बजेट विनियोजन गरेर सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो आफ्नै स्रोतबाट चाहिँ भ्याक्सिन खरिद गरेर चाहिँ लगाउने कार्यक्रम थियो। लकिली चाहिँ नेपाल सरकारले हामीलाई टार्गेट ग्रुप जो हो त्यसलाई चाहिँ हामीलाई चाहिँ लगाउनलाई चाहिँ अहिले सम्पूर्ण भ्याक्सिन लगाउने स्वास्थ्य कर्मीहरूको चाहिँ इन्सेन्टिभ, अब खटिने चाहिँ स्वयंसेवकहरूको इन्सेन्टिभ समेत चाहिँ व्यवस्था गरिसकेको हुनाले हाम्रो यो नगरपालिकाले चाहिँ प्रायोरिटी दिँदाखेरि पनि यो बजेटलाई चाहिँ अरू ठाउँ चाहिँ हामीले हस्तान्तरण गर्नुपर्ने भइरहेको छ। त्यसले गर्दाखेरि यो एउटा महिलाहरूको मुख्य समस्या हो। 2200 चान्चुन हाम्रो चाहिँ नेपालमा यो पाठेघरको मुखको क्यान्सरबाट नै नयाँ बिरामीहरू थपिराखेको छ।
त्यो रोग गराउने चाहिँ कीटाणुहरू छन्, त्यो भाइरसहरू छन्, तर त्यो मध्ये पनि सबभन्दा धेरै गराउने भनेको 12वटा, होइन? 12वटा जति त्यो भाइरसहरू छन्, त्यो भाइरसहरूले चाहिँ सबभन्दा बढी चाहिँ फ्रिक्वेन्टली मानिसहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ गराउँछ भने त्यो मध्ये पनि जुन 200वटा सबैभन्दा बढी 200वटा रहे भाइरसहरू, त्यो मध्ये पनि 12वटा जुन धेरैभन्दा धेरै गराउँछन्, त्यो मध्ये पनि सबभन्दा बढी हेर्ने हो भने 16 त्यो नामाकरण दिएको छ। 80% क्यान्सर गराउने भनेको 16 र 18 प्रजातिहरूको नाम चाहिँ लिएको छ। त्यो 12 मध्ये पनि त्यो 16 र 18ले चाहिँ 80% मानिसहरूलाई चाहिँ रोग गराउनुको लागि चाहिँ सबैभन्दा बढी चाहिँ यसले गराउँदो रहेछ। र अहिले पनि जुन हामीले भ्याक्सिन प्रयोग गरिरहेका छौँ, त्यो भ्याक्सिनमा पनि 16 र 18 विरुद्ध काम गर्ने चाहिँ त्यो भ्याक्सिनमा चाहिँ रहेका गुणहरू हुन्छ। त्यो गुणले गर्दा सो 80% मानिसहरूलाई चाहिँ यो भ्याक्सिनले चाहिँ जोगाउँछ। अब अलिकति ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमण र सर्ने कुराहरू गऱ्यौँ भने के कसरी सर्छ भन्दाखेरि जब चाहिँ अब ह्युमन प्यापिलोमा भाइरस चाहिँ सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यौनाङ्ग भयो, छाला भयो, म्युकस मेम्ब्रेनमा चाहिँ यौनाङ्गबाट निस्केको जुन तरल पदार्थ हुन्छ, त्यो तरल पदार्थमा चाहिँ कीटाणुहरू भयो भने त्यो कीटाणुहरू चाहिँ के हुन्छ त अर्को व्यक्तिमा चाहिँ सहजै सर्न सक्छन्। यो कारणले पनि भन्ने गरिन्छ कि जुन यो भ्याक्सिन छ, यो भ्याक्सिन चाहिँ हामीले 14 वर्ष मुनि र पहिलो यौन सम्पर्क हुनुभन्दा पहिला नै लगायो भने हामी चाहिँ 80% भन्दा बढी चाहिँ हामीलाई के हुन्छ त त्यो रोगबाट चाहिँ बचाउँछ भनेर चाहिँ अहिले नेपाल सरकारले जुन टार्गेट एज ग्रुप बनाएको छ, जुन 6 क्लासदेखि 10 क्लाससम्म र 10 वर्षदेखि 14 वर्षको भनेर चाहिँ यसरी चाहिँ राखेको छ। र अब नेपाल सरकारले चाहिँ पाठेघरको जुन के अरे क्यान्सर छ त्यो रोगलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ तिनवटा नीति चाहिँ अपनाएको छ। सुरुमा त के छ त रोगबाट बचाउने भनेर चाहिँ जुन हाम्रो चाहिँ के गरेको छ त अहिले चाहिँ 10 वर्षदेखि 14 वर्षका बालबालिकाहरूले चाहिँ खोप लगाउँदैछ। यो एउटा पहिलो रणनीति भयो। अर्को कुरा चाहिँ के छ त 30 वर्षभन्दा माथिका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ त्यो दिदीबहिनीहरूमा चाहिँ अर्ली स्क्रिनिङ पहिला नै परीक्षण गऱ्यौँ भने हामी जति परीक्षण गऱ्यौँ त्यति नै हामी के हुन्छ त छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ रिजल्ट थाहा पाएर चाहिँ अनि त्यसपछि यो महिलाहरूमा चाहिँ रोक्न सकिन्छ, पाठेघरको मुखको क्यान्सरबाट रोक्न सकिन्छ, बचाउन सकिन्छ भनेर त्यसरी चाहिँ अर्को एउटा रणनीति राखेको छ भने सहभागीज्यूहरूबाट चाहिँ वडाध्यक्षज्यूहरूबाट एकजना के अरे वडा नम्बर 6 का वडाध्यक्ष श्री शान्ता पौल म्यामलाई चाहिँ आजको कार्यक्रम कस्तो भयो र अझै यो कार्यक्रम चाहिँ राम्रो गर्नको लागि के गर्नु पर्ला र कार्यक्रमलाई चाहिँ हामीले 22 गतेदेखि 6 गतेसम्म गर्दैछौँ, यो कार्यक्रमलाई चाहिँ कसरी हातेमालो गरेर अगाडि बढाउँदा चाहिँ राम्रो होला भन्दा आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
स्थानीय तह खोप समन्वय समिति सञ्चारकर्मीहरूलाई खोप अभियान सम्बन्धी अभिमुखीकरण बहस पौरवी गोष्ठी कार्यक्रमका अध्यक्ष टोखा नगरपालिका नगर प्रमुखज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुख कर्मचारीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो एउटा नेपाल सरकारले ल्याएको राष्ट्रिय कार्यक्रम हो र एकदमै यो आवश्यक कार्यक्रम पनि हो। हामी स्थानीय तहले पनि यो कार्यक्रम राख्नुपर्छ भनेर नगरपालिकाबाट पनि यो वर्ष यो कार्यक्रम राखिएको थियो, तर नेपाल सरकारबाट नै यो के अरे 14 वर्ष सम्मका बालबालिकालाई 22 गतेदेखि फागुन 6 गतेसम्म यो खोप दिइँदैछ र यो खोपमा सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ र 6 नम्बर वडामा भएका सम्पूर्ण विद्यालयहरूमा यी बालिकाहरूलाई यो खोप लगाइरहँदाखेरि वडामा स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि, कर्मचारी हामी सबैको पनि साथ रहनेछ र सबैले आफ्नो ठाउँबाट सहयोग गरिनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो धेरै अघि सरले पनि भनिसक्नु भएको छ, महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरबाट धेरै प्रभावित हुने गरेको, त्यसबाट मृत्यु हुनेको डाटाहरू पनि रहेको धेरै नै, र यो रोगबाट धेरैजना प्रभावित पनि हुनुभएको कारणले गर्दाखेरि यसलाई चाहिँ रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यले यो राष्ट्रिय कार्यक्रम आएको छ। यसलाई चाहिँ हामी सबैले आफ्नो ठाउँबाट आफूले सक्दो सहयोग गरेर यसलाई सफल बनाउनुपर्छ र हामी पनि त्यसमा, म पनि त्यसमा लाग्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु।